लागि त पहिला पनि आएको यो जग्गा?
भइरहेको छ।
एक्साइटेड त एक्साइटेड छ जस्तो पनि।
Over excited.
सिनहरू कस्तो हेर्दा हेर्दा हामी रक आइल्यान्डमा आइपुग्यौँ र यो जग्गा चाहिँ एकदमै दामी रहेछ। र मेरो यो जग्गा गाइस हामी सबै रेडी, ग्याल्मो रेडी
Let's go man.
Finally हाम्रो स्कुटीको हेर्दै हेर्दा हामी यहाँ कहाँ आइपुगेको छौँ भनेदेखिको गैरीबास। यो तपाईँहरूले हेलो गाइस, आज फेरि तपाईँहरूको समक्ष म आइपुगेको छु कुनै नयाँ जग्गा लिएर। र मसँग आज राइडमा को छ भनेदेखिको चाहिँ मेरो साथी जिमी, जो कि कतारमा बस्छ, यो पनि अहिले भ्याकेसनमा आएको छ छुट्टीमा। र मेरो साथी ग्याल्मो, जसले चाहिँ अहिले मोबाइल पक्रिरहेको छ, त्यसलाई पनि चिलाउन नि त। तिनजना भेला भएर चाहिँ आज हामी एउटा सानो टुरमा हिँडेको, टुर पनि के भन्नु, राइड, सानो राइडमा हिँडेको। र हेर्दैछौँ अब हामी कहाँ पुगेको छ भनेदेखिको अहिले चाहिँ हामी मेटली, I think यो जग्गाको नाम मेटली नै होला होइन, मेटली आइपुगेको छ। जिमी एक्साइटेड हुँदैछस् नयाँ जग्गाको लागि?
भइरहेको छ।
त पहिला पनि आएको यो जग्गा? पहिला पनि आएको हो, तर यो बाटो चाहिँ आएको थिएनस् होला, यो बाटो आएको थिएन नि, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
पहिला पनि भएको। पहिला आएको।
अनि मेरो साथी जो ग्याल्मो भने तपाईँहरूलाई यो पनि बाहिर नै बस्यो, यो पनि एब्रोडबाटै आएको, यो पनि बेलायती माल हो। र तेरो पनि यो फर्स्ट टाइम हो?
Hi guys, फर्स्ट टाइम हो यहाँ, यो रोडमा चाहिँ फर्स्ट टाइम हो।
त्यो झोलुङ त पहिला पुगेको हो,
झोलुङ चाहिँ गएको, झोलुङ बिन्दु चाहिँ गएको।
गएको हो भनेपछि आज फर्स्ट राइडमा एक्साइटेड त एक्साइटेड छ जस्तो पनि।
Over excited.
सिनहरू कस्तो लाग्दैछ बाटोको?
सुपर छ नि सिन त, दामी छ नि।
चियापत्ती चियापत्ती
चियापत्ती बगान हरियो हरियो है।
feel like Darjeeling.
Yes kind of.
Just jacket लगाएर मात्रै भाइ दार्जिलिङ आइरहेको छ, दार्जिलिङ चाहिँ गरमले चाहिँ हपप भइरहेको छ।
के गर्नु अब, राइड गर्दाखेरि लाउनु पऱ्यो नि त, फेरि चिसो लाग्ला।
लगाउनु पऱ्यो लगाउनु पऱ्यो लगाउनु पऱ्यो। सो राइडमा छ आज हाम्रो बुलेट र एन्टक। ल यो राइडहरू पनि कस्तो हुँदो रहेछ, के हुँदो रहेछ र सिन कस्तो छ, हामी जहाँ बसेको छ यो सिन चाहिँ कस्तो छ, अहिले जहाँ पुगेको छौँ सिन चाहिँ कुछ यस्तो छ। चारैपट्टि चियापत्तीको रुख, टी गार्डन। र सो हामी यहाँबाट अब निक्लिँदैछौँ आफ्नो गन्तव्यपट्टि। Let's go guys. So guys हेर्दा हेर्दा हामी यहाँ कहाँ आइपुग्यो भनेदेखि चाहिँ रकी आइल्यान्ड आइपुग्यो। र म र ग्याल्मो चाहिँ यहाँ दुईजना रकी आइल्यान्डमा चाहिँ मुनि अब त्यो रकी आइल्यान्डको बिचमा चाहिँ जाँदैछौँ। एकदमै जोखिम भएर रास्ता छ हो।
है।
र यो आइल्यान्ड चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ म देखाउँछु। सो यहाँको जुन भ्यू छ यो भ्यूको मजा चाहिँ लिनुहोस्। हेर्दा हेर्दा हामी रक आइल्यान्डमा आइपुग्यौँ र यो जग्गा चाहिँ एकदमै दामी रहेछ। र मेरो यो जग्गा फर्स्ट टाइम हो र जग्गा कस्तो छ तपाईँहरूले त्यो देखिसक्नुभयो होला। र यति दामी, यति भाइब, यति चिल भाइब भइरहेको छ यहाँ आएर। त्यो नुहाउने प्रोग्राम त आज यहीँ भइरहेको थियो, तर अब नुहाइलाई चाहिँ यहाँ नगर्ने, किनकि अब टाइमको पनि अलिक पङ्चुअलीले गर्दाखेरि चाहिँ हामी अब यहाँदेखिको चाहिँ सिधै निक्लिँदैछौँ। रक आइल्यान्डबाट चाहिँ अब सिधै हामी जलढाका साइड निक्लिँदैछौँ। सो गाइस हामी भर्खर यहाँ रक आइल्यान्ड भिजिट गरेर चाहिँ अब हामी फेरि निक्लेको हाम्रो गन्तव्यतर्फ। सो अलिकति खाजा ब्रेक गरेर चाहिँ हामी यहाँबाट चाहिँ सिधै निक्लिँदैछौँ। अब यहाँदेखिको चाहिँ हाम्रो स्टपेज खासै गरेर चाहिँ कहाँ हुने होला त्यो चाहिँ अब बाटोको कन्डिसन देखेर भनिन्छ, किनकि यो बाटो म पनि नयाँ हो र बाटोमा के के देखिन्छ देखिँदैन त्यो चाहिँ अब हेर्दै गरौँ। गाइस हामी सबै रेडी, ग्याल्मो रेडी,
Let's go man. एउटा डब्लुबी एउटा के
जिमी रेडी। अब चाहिँ वेदर पनि दामी भइरहेछ। सो यताको नजरिया कुछ यस्तो छ। फाइनली।
हाम्रो स्कुटीको ड्राइभर चेन्ज भयो। अब स्कुटीको हातमा आइसक्यो, स्कुटी हातमा आइसकेको छ, जिम्मीको हातमा आइसकेको छ। यस म्यान, स्टार्ट पनि गरे यसले। ए बिस्तारै। गाइस हेर्दै हेर्दा हामी यहाँ कहाँ आइपुगेको छौँ भनिदिनुको गैरीबास। यो तपाईँहरूले जुन यो माथिको जुन डाँडा देख्नु भएको छ, यो डाँडामा जुन घरहरू पनि देख्नु हुँदैछ तपाईँहरूले, यो घर चाहिँ सबै भुटान हो। सो हामी तिनजना चाहिँ यहाँ गैरीबास आइपुग्यौँ, दुई भाइ रेस्टमा छ। सो गैरीबासको भ्यू कस्तो छ त्यो म तपाईँहरूलाई ब्याक साइडको क्यामेराबाट देखाउँदैछु। So enjoy this view.